ल तपाईहरुलाई यो बिबारेमा मैले एक महिना अगाडि लाइभ गरेर गाडी छेकेर सामान झारेको ठाउँको आज फेरि पुनः भिडियो म अपलोड गर्न गइरहेको छु। यहाँ समस्या के आएको छ भन्नुहुन्छ भने यहाँ हेर्नु, यो पिलखोला वारीपट्टि यो चैनपुर नगरपालिका वार्ड नम्बर 2 बाट उता गाडीहरू जाँदैन। यहाँ एकजना बिरामी ल्याइ पुर्याउनु भएको रहेछ, उहाँलाई चाहिँ बोकेर यसरी लगिराख्नु भएको छ। मान्छेहरूको बिजोग भइरहेछ। सम्पूर्ण यो भिडियो हेर्नुहुनेहरूलाई म अनुरोध गर्छु, यो मेरो पेजबाट तपाईहरुले लाइक गरेर कमेन्ट गरेर सेयर पनि गरिदिनुहोस्। म यो पुलको सामान चाहिँ तपाईको झारेको यहाँ 3 महिना भइसकेको छ। यो पुलको ठेक्का हाल्नेले तपाईको चाहिँ ढिलासुस्ती गरेर काम नगरिराखेको हो कि अब होम सापकोटाले पुल रोक्यो अनि अब उसैले बनाओस् भनेर चाहिँ तपाईको मलाई नै पुल बनाउन छोडिदिया हो कि। यसरी यहाँ हेर्नु, यो बिरामी यहाँ बोकेर ल्याउनु पर्नेछ। यसरी उहाँहरू चैनपुर धरानबाट बिरामी लिएर आइराख्नु भएको छ। अब यो अवस्था हुँदा पनि हाम्रो नगरपालिका मुखदर्शक भएर बसेको छ। एकदम चाहिँ तपाईको यहाँ पुलको सामान यसरी थुपारेको छ। तपाईहरुलाई मैले यो अपलोड गर्न किन गरिरहेको छु, किन मैले यसलाई पुनः यो भिडियो पोस्ट गर्दैछु भने हाम्रो चैनपुर नगरपालिका वार्ड नम्बर 1 को ओडा भवनमा पनि टेन्डर खुलेको छ। आज मैले चैनपुरमा सुनेको छु, जम्मा वार्ड नम्बर 1, 2 लगायतका 4वटा वडा भवनहरूको नि टेन्डर खुलेको छ। त्यसको पनि काम अब यसरी नै यो पुलको जस्तै ढिलासुस्ती गर्नको लागि अब यहाँ ठेक्का हाल्ने कुरामा तपाईँको सूचना बाहिर निकाले जस्तो गरेर नगरले चाहिँ अब ढिलो काम गर्नेहरूलाई अब टेन्डरमा चाहिँ त्यसरी पक्षपात नगरिकन गरियोस्। यो पुलको सामान यहाँ यसरी बसेको 3 महिना भइसक्यो। कहिले को मन्त्री उद्घाटन गर्न आउने, कहिले नगर प्रमुख आउने, कहिले वडा अध्यक्ष, कसको कुरा नमिल्ने आदि इत्यादि यहाँ कुराहरू सुनिएका छन्। म कसैको पनि नाम लिन चाहदिनँ, हजुरहरूले बुझ्नुभएकै छ। तपाईहरूले चाँडोभन्दा चाँडो सम्बन्धित व्यक्तिहरूले यो पुल चाँडो बन्नको लागि पहल गर्नु पर्यो र यो चैनपुरबाट नुनढाकी जानको लागि प्रत्येक दिन बाढी आउँछ, खोलामा तर्न समस्या छ। तपाईँको चाहिँ गत वर्ष भएका चैनपुर नगरपालिकाका कामहरूको गुणस्तर पनि लगभग म तपाईँहरूलाई यहाँ अर्को भिडियो पनि म साथै देखाउन गइरहेको छु। पुरा भिडियो हेरेर साथ दिनुहोला र कमेन्ट गर्नुहोला। गत वर्ष पनि धेरैवटा कामहरू तपाईँको कतै ढलानमा भयो, पिच गर्ने कुरामा भयो, कतिपय ठाउँहरूमा प्लास्टिक ओछ्याएर काम गरियो। यस्ता यस्ता गुणस्तरहीन काम नगरोस् नगरपालिकाले, सक्षम ठेकदारलाई ठेक्का दिने व्यवस्था मिलाओस्। कसैले कसैको मुख रातो नबनाउनु होला, कसैले कसैलाई पक्षपात नगर्नु होला। हाम्रो चैनपुर नगरपालिकाको विकास चाँडो र राम्रो गुणस्तरीय बनाउनु हुनको लागि अनुरोध गर्दै म आज तपाईँहरूमाझ बिदा हुन चाहन्छु। क्यामेरामा होमनारायण सापकाेटा, धन्यवाद।